इतिहासमै सबैभन्दा एब्सोल्युट मेजोरिटी पाएको पार्टीको सदस्य हो हामी। यति दिन पञ्चायत, यति दिन नगरपालिका, यति दिन जिटिए कसैले पनि आजसम्म जितेको थिएन। यस्तो पार्टीको चाहिँ हामी कार्यकर्ता। शाखा शाखामा एउटा कुरो चाहिँ पक्का भएर जानुहोस्, आज यो जनसभादेखि उता चाहिँ हाम्रो रवैया कस्तो हुन्छ भन्दा चाहिँ अङ्ग्रेजीमा भन्छ टिट फर टयाट, नेपालीमा भन्छ जस्तोलाई त्यस्तै ढेँडोलाई मिच्दै। जे गर्छौ अब हामी त्यही गर्छौँ। फेसबुकमा बाँच्छौँ, फेसबुकमै बाँच्छौँ, पुत्ला जलाउँछौ, तिम्रो दुईटा जलाउँछौ, जे भन्छौ त्यही गर्छौँ। लो चाहिँ हामी जिटिएमा हुन्छौँ भने देख्दैन हो कि होइन भन्नुहोस् त। त्यति बेला होइन जिटिएको त केही लाग्दैन भन्नेहरू अस्ति नोटिफिकेसन आयो त नोकरी जति सबै जिटिएको हातमा हुन्छ भनेर अब भन्न के भन्दा अब आज म एज सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट हैसियतमा यहाँबाट घोषणा गर्छु, त्यो नोकरी जति आउँछ नि सबै हाम्रो मान्छेलाई दिन्छु। ल के गर्छस् गर, ल हेर्छु म। अरे शिक्षक भएर सभ्य भाषा बोलेको त नोटेर त प्रश्न। अब जतिजनाले डिके प्रधान दाजु अङ्कलको पुत्ला जलायो, कतिजनाले त मोसम दल्छु भन्दैछ। अब जे जे गर्छौ नि कोर्टमा गर, मोसो दल्नु कोर्टमै आऊ, पुत्ला जलाउनेहरू कोर्टमै आऊ। सचिन तेन्दुलकरलाई चाहिँ नि भलिबलमा च्यालेन्ज गरेर हुँदैन, क्रिकेटमै गर्नुपर्छ। अस्ति डिके प्रधानलाई के सम्झेर पुत्ला जलायो कुनी, अब डिके प्रधान चाहिँ कोर्टमा चिन्छौ तिमीहरूले को रहेछ भनेर। विरोधै मात्रै त गर्छौ, केही ल्यायो विरोध। यत्रो सुनको ढिक्का ल्याइदिनुहोस् कि तिनीहरूले के भन्छ भन्नुहोस् त, ढिक्का त ठुलै थियो होला नि, घरमा यसले घटायो भन्छ। जस दिँदैन, नथाप, फेसबुकमा लेख्ने पनि काम छैन, बोली बस्ने पनि काम छैन, भिडियो हाल्ने पनि काम छैन। तिमीहरूलाई कसैलाई कर गरेको छुन्न, थाप्दैन भने नथाप, खाँचै छैन। मेजोरिटी हाम्रो छौँ दार्जिलिङमा, म्याक्सिमम मान्छेले थाप्छ, हाम्रो मान्छेले थाप्छ, भइगयो। सर्वप्रथम नै आज यो जनसभा किन राखियो, अचानक यो जनसभा कल भयो, तपाईँहरूलाई पनि कौतूहलता होला, हामीलाई पनि छ। सबैभन्दा पहिला त पञ्चायत, यो विगतमा भएको पञ्चायत चुनावमा जसरी तपाईँहरूले विपक्षलाई भुइँभरि हुने गरी हराइदिनु भयो नि, अझैसम्म पचाउनु सकेको छैन, त्यसको निम्ति तपाईँहरूलाई प्रथम त धन्यवाद दिनु पनि बोलाएको। अब एक दुईवटा सिट जितेको भए पो गाउँ गाउँ गएर धन्यवाद दिनु, लक्षापुरै त जितेको छु, गाउँ गाउँ जानु भ्याउँदिनँ र एकमुष्टमा धन्यवाद दिनु बोलाएको। एक कारण चाहिँ त्यो पनि हो। अर्को कारण चाहिँ धेरै भयो भेट नभएको, तपाईँ र हाम्रो परिचय आफूले आफूलाई गुमाएको जस्तो हुँदैछ क्या, हुलमा एक गट्ठा नभएर नि। तपाईँहरूलाई म एउटा कथा बताउँछु। एउटा चिलको बच्चा गुँडबाट झरेर कुखुराको माउले हुर्काएछ अरे, कुखुराकै चिङ्ना सँगसँगै। हेर्नुहोस् है सङ्गतको असर कस्तो हुन्छ। हुर्किँदै गयो, हुर्किँदै गयो, चिङ्नासँगै हुर्किँदै गयो, कुखुरा बढ्दै गयो। एक दिन माथि आकाशमा चिल घुम्दाखेरि कुखुराको बच्चा लुक्दाखेरि त्यो चिलको बच्चा पनि लुकेर भन्यो अरे, हामी पनि यसरी उड्नु सक्नु नि भनेर चिलकै बच्चाले। उसले बिर्स्यो आफूलाई म चिल हो भनेर, कुखुराको हुद्दामा हिँडेर यस्तो भयो। र आज तपाईँ र मैले आफूलाई चिन्नुपर्छ, हामी चाहिँ को हौ भन्दा चाहिँ दार्जिलिङको राजनैतिक इतिहासमै सबैभन्दा एब्सोल्युट मेजोरिटी पाएको पार्टीको सदस्य हो हामी। यति दिन पञ्चायत, यति दिन नगरपालिका, यति दिन जिटिए कसैले पनि आजसम्म जितेको थिएन। यस्तो पार्टीको चाहिँ हामी कार्यकर्ता हौ। अब चाहिँ शिर ठाडो भएर हिँड्नु तपाईँ हामीले सिक्नुपर्छ। बहुत शिर निहुरायो। हामीले दिएको शान्ति, हामीले दिएको गणतन्त्रमा हाम्रै टाउकोमा नाच्नु चाहिँ अब बन्द गर्नुपर्छ। पहाडमा हामीले ल्याएको शान्तिमा हाम्रै टाउकोमा नाच्नु चाहिँ अब बन्द गर्नुपर्छ। यो सन्देश तपाईहरुलाई दिनु आएको। अब गाउँ गाउँमा शाखा शाखामा एउटा कुरो चाहिँ पक्का भएर जानुहोस्, आज यो जनसभादेखि उता चाहिँ हाम्रो रवैया कस्तो हुन्छ भन्दा चाहिँ अङ्ग्रेजीमा भन्छ टिट फर टयाट, नेपालीमा भन्छ जस्तोलाई त्यस्तै ढेँडोलाई मिच्दै। जे गर्छौ अब हामी त्यही गर्छौँ। फेसबुकमा बाँच्छौँ, फेसबुकमै बाँच्छौँ, पुत्ला जलाउँछौ, तिम्रो दुईटा जलाउँछौ, जे भन्छौ त्यही गर्छौ। लो ल, यो त जितुवा पो कप थाप्दा लजाउँदै थापेको जस्तो के भएको? अरूहरूको पो रक रक्ती छ त, यस्तो पो हुन्छ? फाइनलको ट्रफी थाप्ने बेलामा त अरूहरू पो चम्किँदैछ, जित्ने चाहिँ लजाउँदै बसिरहेछ। यो एटिच्युड अब चेन्ज गर्नुहोस्, चेन्ज गर्नुहोस्। खुब ठुलो काम गर्यो, बाउ समान मान्छे डीके प्रधानको पुत्ला जलाएर। यही हो तिम्रो 100 वर्ष शान्ति, यही हो तिम्रो पिस, यही हो तिमीले भनेको पहाडको गणतन्त्र। डीके प्रधान जस्तो जब म जीएनएलएफमा थिएँ नि, तपाईँहरूलाई याद छ म जीएनएलएफबाट आएको, त्यति बेला प्यानल डिस्कसन हुँदा पनि डीके अङ्कल हाम्रो विरुद्धमा हुन्थ्यो, सैद्धान्तिक मतभेद हुन्थ्यो, तर डीके अङ्कल जिउँदैछ सोध्नुहोस्, शिष्टाचारपूर्ण भाषामा चाहिँ हामी उहाँसँग तर्क गर्थ्यौँ। त्यस्तै तर्क गर। अब जतिजनाले डीके प्रधान दाजु अङ्कलको पुत्ला जलायो, कतिजनाले त मोसम दलछु भन्दैछ। अब जे जे गर्छौ नि कोर्टमा गर, मोसो दल्नु कोर्टमै आऊ, पुत्ला जलाउनेहरू कोर्टमै आऊ। सचिन तेन्दुलकरलाई चाहिँ नि भलिबलमा च्यालेन्ज गरेर हुँदैन, क्रिकेटमै गर्नुपर्छ। अस्ति डीके प्रधानलाई के सम्झेर पुत्ला जलायो कुनी, अब डीके प्रधान चाहिँ कोर्टमा चिन्छौ तिमीहरूले को रहेछ भनेर। अब पो मजा आउँछ त खेला, बङ्गलामा भन्छ नि खेला हो बे। यो अघि डिक अङ्कललाई सोध्दैछु के के छ अङ्कल केसको भनेर, सबै भित्र पस्छ नानी भन्दैछ। ल होसियार भयो। यहाँ के हुँदैछ पहाडमा? एक पक्ष बीजेपीएम अनित थापा अनि उहाँको टिम हामी सकभर पोजिटिभ काम गर्ने काम गर्दैछौँ भने अर्को एक हुल छ जसले नेगेटिभ मात्रै गर्छ। हरेक कुरामा अनित थापालाई दोष दिन्छ। यहाँसम्म दियो कि हिजो अस्ति त पहिरो जाँदा पनि अनित थापालाई दोष दिँदैन। लु हो कि होइन भन्नुहोस्। प्राकृतिक प्रकोप हो, लाटा हो। हुन त तिमी त्यति पढेको छैनौ, मलाई याद छ, तर त्यति त जान्दैछौ नि प्राकृतिक प्रकोप चाहिँ मान्छेको हातमा हुँदैन भनेर। अनित थापालाई पो दोष दिन्छ। अब मैले भित्रको एउटा खबर सुन्दैछु है, यहाँ एउटा नेताको चाहिँ बुढाबुढी छुट्टै हुनु आँटेको छ अरे, भित्र खबर। यो पनि अनित थापालाई दोष देऊ। अब सबैको दोष दिन्छ, यो देऊ न दोष। कन्स्ट्रक्टिभ पोलिटिक्स गर। आउँदैछु म, पर्चा पट्टा यो सबैमा म आउँदैछु, तर पहिला भनिहालौँ यिनीहरू। कन्स्ट्रक्टिभ पोलिटिक्स गर, मान्छेको व्यक्तिगत कुरोमा छविलाई धर्म लाउने काम नगर। तपाईँहरूलाई थाहा छ इन्डियाले मेरो के गर्छ? घरिघरि अपसपमा म के किन्नु बसेको फोटो हालिबस्छ नि। मेरो घरमा गेस्ट आएको थियो, म वाइन किन्नु गएको, मलाई सोध न भएको त के फोटो हाल्छ? तिमी जस्तो रक्सी बेचेर खाएको छुइनँ मैले। शिक्षक हो and I am non alcoholic, म जाँड रक्सी नखाने व्यक्ति हो। मेरो सम्पूर्ण समष्टिलाई याद छ यो। र त माया गरेर जिताएको। प्रमोस्कर ब्लोनलाई त अजय एडवर्डको नामले जितेको भन्दैछ। अस्ति पञ्चायतमा देख्यौ नि कसको नामले जितेको? घुमको ग्राम पञ्चायत गठन भएकोदेखि आजसम्म एउटा विशिष्ट पार्टीले चलाइरहेको थियो। यो रेकर्ड हो, फर्स्ट टाइम बीजेपीएमले त्यहाँ बोर्ड गठन गर्यो। अब हेर्दै जाउँ को कसको नामले के के चल्छ। अब मैले भनेको व्यक्तिगत रूपमा नजाऊ, सैद्धान्तिक कुरा गर।
त्यो मेरो अफसरको नक्सा पो देखाइबस्छ घरिघरि। त्यस्तो त नि नक्सा मेरोमा पनि छ है। त्यो पार्टीमा हुँदा त म त तिमीहरूको त हिरोै हो नि त। झम झम अङ्गाला मारेर खिचेको नक्सा मेरोमा पनि छ नि। फेरि भाइरल गरिदेऊ, बुढाबुढी छुटेर पो होला नि, फेरि म जान्दिनँ है तपाईँ। तर हामी गरिदिउँ न, किनभने जसले मलाई अङ्गाला हाल्यो उसले सुविचारले अङ्गाला हालेको भन्ने मानवता चाहिँ मेरोमा छ। राजनीतिको तल्लो स्तरमा तिमी जस्तो गिर्ने व्यक्ति होइन हामी। अचम्मको कुरा छ। अब एकछिन पर्चापट्टामा आउँ ल। 5 डेसिमल पर्चापट्टा जबरजस्ती दियो अरे, थाप्दिउँ न अरे, नथाप न अन्त। ल कसैले कराकर गरेको छ? हाम्रोले थाप्छ नि, तिमीहरूले नथाप के मतलब? विरोधै मात्रै त गर्छौ। त्यही ल्यायो विरोध। यत्रो सुँगुर ढिक्का ल्याइदिनुहोस् कि यिनीहरूले के भन्छ भन्नुहोस् त, ढिक्का त ठुलै थियो होला नि, घरमा यिनीहरूले घटायो भन्छ। जस दिँदैन, नथाप। फेसबुकमा लेख्ने पनि काम छैन, बोली बस्ने पनि काम छैन, भिडियो हाल्ने पनि काम छैन। तिमीहरूलाई कसैलाई कर गरेको छुन्न, थाप्दैन भने नथाप, खाँचै छैन। मेजोरिटी हाम्रो छौँ दार्जिलिङमा, म्याक्सिमम मान्छेले थाप्छ, हाम्रो मान्छेले थाप्छ। भइगयो, भयो, नथाप। 5 डेसिमल पो दियो। आजसम्म चाहिँ के थियो? अरे पुस्तौँ पुस्तौँदेखि बसेको मुखले हाम्रो चेयरम्यान श्रीमान अन्जुल थापा, उहाँको बाबा अन्जुल चौहान, सरी, उहाँको बाबा फल्ना फल्ना चौहान, बाजे भन्यो भने सर पनि अन्कनिन्छ। मलाई यहाँ छैन बाजेको, बराजुको त कुरै छोडिदिनुहोस्, के को पुस्तौँ पुस्ता मुखले त कागज पो बोल्छ त। तिमी जतिसुकै पहिलादेखि बसेको भनेर तिम्रो जमिन तिम्रो हुन्छ? त्यसरी त ग्लेनेरिसको अगाडि एउटा खुट्टा नभएको माग्ने कहिलेदेखि बसेको, त्यसलाई दिनु पट्टा। ल कागज बोल्छ, बसेको छ, देख्नुहुन्छ त्यो माग्ने? तर के हो, खुट्टा नभएको बस्छ त ग्लेनेरिसको ढिङ्गा अगाडि? कहिलेदेखि बसेको? हाम्रो बाल्यकालदेखि देखेको मैले त स्कुल जाँदा, अब त्यसलाई पट्टा दिनु? पुस्तौँ पुस्तौँदेखि बसेको भन्छ। अन्त नोटिफिकेसनमा सरकारले त्यही त भनेको छ त, तिमीलाई पहिलादेखि बसेर आएको भनेको छ त, अङ्ग्रेजी बुझ्दैनौ? अरे बुझ्दैन भने सुटुक्कै गरेर डिके अङ्कलहरूले सम्झाइदिन्छ त, लयर हुन्छ। नजान्ने कुरोमा के को सरम? जान्दिनँ भन न, तर जनतालाई भड्कालोमा नहाल। पहिला यो रासन कार्डमा पनि याद छ तपाईँहरूलाई, एउटा पार्टीले भन्दै थियो नि, आज म नाम लिँदिनँ है ल, हेर्ने कोर्नेले भनेको छ दुष्टहरूको नामै नलिआइज भनेर। आज एउटा पार्टीले भन्दै थियो नि, यो रासन कार्ड थाप्ने त सुकुम्बासी हुन्छ भनेर चिच्याउँदै थियो त। हामी सबैकोमा रासन कार्ड छ, पहाडमा एकजना चाहिँ रासन कार्डले सुकुम्बासी भएको आज आएर देखाउ त लु हेरौँ। को सुकुम्बासी भयो? कोही पनि भएन। त्यही रासन कार्ड नबनाउँदा हुलमा लाग्दा चाहिँ अहिले दुःख पाउँदैछ कि 5 डेसिमल पनि त्यस्तै हुन्छ। उल्टै मात्रै त बोल्छौ। अस्ति तपाईँहरूले मेरो भिडियो हेर्नुभयो पञ्चायत इलेक्सनमा, मैले भनेको थिएँ नि, तल ग्राम पञ्चायत, माथि पञ्चायत समिति, माथि चाहिँ हामी जिटिएमा हुन्छौँ भनेको थिएँ कि थिएन, हो कि होइन भन्नुहोस् त? त्यति बेला होइन, जिटिएको त केही लाग्दैन भन्नेहरू अस्ति नोटिफिकेसन आयो त, नोकरी जति सबै जिटिएको हातमा हुन्छ भनेर। अब भन्दा के भन्दा रहेछ? अब आज म एज सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट हैसियतमा यहाँबाट घोषणा गर्छु, त्यो नोकरी जति आउँछ नि सबै हाम्रो मान्छेलाई दिन्छु। ल के गर्छस् गर, ल हेर्छु म। अरे शिक्षक भएर सभ्य भाषा बोलेको त नटेर्दा पो रहेछ मलाई। सुहाउँदैन भनेर नि ब्यास प्रोफेसर। ल के गर्छस् गर। मेरो घुम जोरबङ्गला समष्टिमा त जम्मै मेरो पार्टीको क्याडरलाई मात्रै दिन्छु, केस गर्छस् भने पनि गर, जेसुकै गर, पुत्ला जलाउँछस् भने पनि जला, मेरो राम्रो पुत्ला म आफै बनाएर ल्याइदिन्छु। तर काम चाहिँ पार्टी क्याडर बाहेक अरूलाई एकजनालाई पनि दिँदिनँ। आज म यहाँ घोषणा गर्छु ल, गर के गर्छ। आज अब देखेंगे यार, कौन कितना पानी में है अब देखेंगे। साह्रै भइसक्यो नि त हौ। आम्मामा। यताको मात्र खबर कति लान्छौ, तिमीहरूको पनि आउँछ नि हामीलाई, त्यहाँबाट पनि सुन्छौँ नि हामी त। अब यो पर्जापट्टा बाँड्यो भने त हाम्रो पार्टीको त सबै बेसै खतम भएर जान्छ नि, पर्जापट्टा त हुनु दिनु हुँदैन भन्दै विरोध गर्दैछ भने। पर्जापट्टा यो पनि हाम्रो जनताले थाप्छ, यो पनि हाम्रो उपलब्धि हो। अनि तपाईँ हेर्दै जानुहोस् त, चुनाव अगाडि बीजेपीएमले जे जे भन्दै थियो तपाईँहरूलाई त्यो सबै पुरा हुँदै जाँदैछ। अब एउटा मुद्दा उब्रिएको छ, त्यो चाहिँ हो हाम्रो जातीय मुद्दा, तपाईँ र मेरो ढुकढुकीको मुद्दा। यो पनि समयकालमा बीजेपीएमले नै अगाडि बढाएको लान्छ अनि फत्ते पर्छ। यता जय गोर्खा जय गोर्खाल्यान्ड त तिनीहरूको पो पेवा जस्तो, तिनीहरूको पेवा हो। हामी पनि हरेकको मुटुको ढुकढुकीको हो गोर्खाल्यान्ड, सिकाउनु पर्दैन हामीलाई। तर अघि पूर्व वक्ताले भनेको जस्तो हाम्रो चाहिँ बाटो अलिक बेग्लै छ नि त। किन बाटो बेग्लै भन्दा चाहिँ यहाँ जहिले पनि जो वक्तामा आएर भन्छ 107 वर्ष भएर 110 वर्ष भएर गोर्खाल्यान्ड मागेको, पुत्रको हुन्छ 110 वर्ष मागेको गोर्खाल्यान्ड। 1907 सालतिर त्यो सेपरेट एडमिनिस्ट्रेटिभ प्रोभिन्स मागेको त्यो त बेग्लै मागेको।